जाउँ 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 जाउँ, पाथिभरा जाउँ। उहाँहरू पनि फसेछ। नाचौँ नाचौँ, हात समय नाचौँ नाचौँ। ओ
पर्यो। के काम गर्दैछु?
भिडियो बनाएर हो।
ए सरी।
हो त, ओर्लिने भने होइन, हो नि, मुखले चाहिँ ओर्लियो अनि बस्न चाहिँ थपक्कै।
के साह्रो अड्केको?
तर मै दाइ ल जान्छ।
तपाईँहरू यति पाथिभरा आउँदै हुनुहुन्छ भने होइन, कृपया तपाईँहरू एकचोटि यहाँको बारेमा चाहिँ सोचेर आउनुहोला, यहाँ कस्तो छ भनेर तपाईँहरूले एकचोटि रिसर्च गर्नुहोला। हामी त फस्यौँ फस्यौँ, तपाईँहरू कृपया नफस्नुहोला। के के हो सर, तपाईँ के भन्न चाहनुहुन्छ?
के पनि भन्न चाहन्न।
Hello, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै एकदम चकाचक छु। आज म रहेको छु यहाँ धरानमा। अन्त आज मैले यहाँदेखि पाथिभरासम्मको भिडियो तपाईँहरूमा लिएर उपस्थित भइसकेको छु। हेरेर साथ दिनु है त। अहिले चाहिँ मैले चाहिँ रेनकोट सेनकोट लगाएर ठिक्कै भएँ। ल साथीलाई रेनकोट दिएको छैन हिजो पनि। अब यता माथितिर जाने, रेनकोट किन्छु, पेट्रोल हाल्छु अनि त्यहाँबाट जानु। बसेर हेर्नुहोस् त। अब के होला, अब के होला? हजार जतिको थिच्छ कि? हजार एकदम नथिच्नु, कति जान्छ हेरौँ।
1000 500 चाहिँ हो, हेरेर आए पो अट्दैन।
त्यो पनि हो। आमा भनेपछि काठमाडौँभन्दा यहाँ सस्तो। अब नि अङ्कल ताप्लेजुङतिर पेट्रोल पम्प छ कि छैन? छ। ए भइहाल्यो। 5 लिटर हो? ठिक्क ल, दामी दामी छ, दामी छ। छ यहाँ क्यास अघि अघि क्यास निकालेर आएको त। ए यस्तै सजिलो हुन्छ भनेर त क्यास लिएर आएको। जम्मै ल गाइस, ल पेट्रोल नै हालिसक्यो, तर पेट्रोल चाहिँ काठमाडौँमा भन्दा यहाँ सस्तो रहेछ। त्यही भएर अब बाइक यता मात्र पुऱ्याउँछु र। दामी छ, दामी छ, तर गर्मी भयो यार मलाई त यो प्लास्टिक लगाएर। ल अब लियो फेरि अगाडिबाट भेट्दै भेट्दै जानुपर्छ है। ल अहिले चाहिँ यो माथि बेरेटारमा छौँ। पानी परेर रेनकोट लाएर यता यस्तो भएको छ। उहाँ दुईजना दाइहरू पनि भेट्यो। अनि ब्याग चाहिँ यहाँनिर एउटा दाइ भेटेर गाडीमा हालेर पठाइदिइसकेका छौँ। जुगाड चाहिँ भयो। अब चाहिँ हामी चारजना लगाएर यहाँ चारजना भएर दुईवटा बाइकमा बिस्तारै लाग्नुपर्ने हुन्छ उकालो। लड छ, ल अब अफरोड छ भने चाहिँ बाटो के हुन्छ। Let's see. अब चाहिँ गयो सोचिदिएको,
अब त लड्छ क्या हो।
त्यही भएर ओ गरेको ए भन्नुपर्छ नि। ए आगे देखो है गाइस, आगे देखो है। बेबी मेरो कुरा पनि सुन न, नाचौँ नाचौँ टायर तिमी एकदम नाचौँ। ए चक्का पनि माथि लिकमा नछिरेर पो। वाउ बाटो त यार क्या दामी छ, दामी छ। कहाँनिर गएर लड, त्यो अघि मान्छेले बर्थ्यो, अब त माथि त लड्ने हो भने यहीँ यतै हो कि क्या? अनि खाना खाना खाएर जाऊँ न ल। अलि अगाडि राखौँ।
दोबान बेसी भन्ने ठाउँमा रहेछ अहिले चाहिँ हामी। अब यहाँदेखि चाहिँ खाना पाउँदैन अरे।
कहाँबाट जाने त?
हजुर अफरोडै गइदिउँ दाइ, नजिक है।
सिक्किमबाट त टन्नै टाइम लाग्छ र।
टन्नै टाइम लाग्छ अरे। थोरै त हल्का त एडभेन्चर गरिहाल्छ नि दाइ।
जुत्ता खत्तम भयो।
एक्स्ट्रा छैन, ल्याउनु भएन? पन्जा चाहिँ यहाँ सुकाइराख्नु पऱ्यो यसो नि। ल अहिले चाहिँ हामी यता खानासाना खाएर पनि निस्किसकेछौँ। अब पानी नपर्ने बेला चाहिँ निस्किनु पर्ला, पानी पऱ्यो भने अहिले फेरि गाह्रो हुन्छ नि त। यता पन्जाहरू यिनीहरू चाहिँ अघि भिजाएको थियो नि त, पुरै भिजाएको थियो। पन्जा चाहिँ सुकाएर राखेको, लगभग लगभग पन्जा चाहिँ सुकेछ। खाना खाएर सबैजना अगाडि दाइहरू, अब दुईवटा बाइक भएर लाग्नुपर्ने हुन्छ यता। अब अफरोडै अफरोड। ल है साथीभाइहरू, अब चाहिँ खाना खाएर निस्किसकेको छौँ हामी यहाँ। अहिले चाहिँ पाँच थर, ओ से पाँच थरमै छौँ अहिले चाहिँ। अब चाहिँ यहाँदेखि चाहिँ अफरोडै अफरोड हो अरे। फिदिमबाट गयो भने चाहिँ पिच छ अरे, हामी चाहिँ पिचबाट नजाने, अब अफरोडै अफरोड सर्टकट। अब यहाँदेखि चाहिँ ओहो पानी बोक्नु पर्थ्यो होला है, पानीहरू नि पाउँदैन भन्दै थियो, पानी बोक्नु चाहिँ बिर्सिएछ। अब के फर्केर ल्याउने? ल लाग्यो अफरोडको बाटो। ओइ ओइ ओइ, अलराइट अलराइट अलराइट, ब्याङ्कको टाइट वान थ्याप टक्कवाला हानिदियो उहाँले। सो अब म पनि जानुपर्ने हुन्छ। वान राइट ब्याङ्कको टाइट वान थ्याप टक। ओ इजी हो नि, इजी हो नि, के हो होइन त। अनलाइन अल राइट ब्याङ्कको टाइट वान थ्याप टकवाला बाटो रहेछ गाइस। अब चाहिँ यहाँबाट बिस्तारै बिस्तारै लाग्नुपर्ने हुन्छ, धेरै नै रन्काउनु हुँदैन। बाइक केही भइहाल्यो भने यता बनाउने ठाउँ एकदम कम्ती रहेछ। यहाँ त केही भयो भने नै एउटा एक्सिलेटरको वायर चुट्यो भने अब यहाँनिर चाहिँ धेरै समस्या छ कि यहाँनिर न एक्स्ट्रा ल्याएको छैन कि गाडी नै रिजर्भ गरेर बोकाउनु पऱ्यो। यहाँ ठुलो धनराशि खर्च हुने जस्तो ठाउँ रहेछ यता चाहिँ। त्यही भएर एकदम सकेसम्म बिस्तारै जानुपर्ने हुन्छ। अब लगभग 2-3 घन्टा, दुई घन्टामा पुगिहालिन्छ अरे यहाँदेखि। गर्मी गर्मी रहेछ, बेसी बेसी बगर बगर भएर हो भए पनि सायद। ल थोरै अगाडिबाट भेटौँ म, स्टोरेजको एकदम अभाव छ। ल अहिले चाहिँ यो बालु चोकबाट हामी चाहिँ अगाडि लागिसकेका छौँ। अब यहाँबाट 1 घन्टामा मजाले पुगिन्छ अरे ताप्लेजुङ चाहिँ। अनि हामी चाहिँ आज ताप्लेजुङमाथि ठुलो फेदीसम्म जाने कुरा भयो। ठुलो फेदीसम्म जाने अनि त्यहाँबाट त्यहीँ बसेर भोलि चाहिँ बिहानै पूजाको लागि निस्कन्छ माथि। खासतिर चाहिँ अहिले हिउँ परिरहेको रहेछ। अहिले भर्खरै जुस ब्रेक लिएको थिएँ, जुस ब्रेकमा यसो न्युजतिर हेरेको हल्का माथितिर परिरहेको रहेछ हिउँ। ओके, यहाँदेखि चाहिँ अब लगभग 8 किलोमिटरदेखिको पिच रोड रहेछ। त्यसपछि चाहिँ हामी पिच रोड देख्न सक्ने छैनौँ। पिच रोड देख्ने छैन, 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 छैन। बजार क्षेत्रमा चाहिँ अलिक जहिले यस्तै बिजी हुन्छ क्या यहाँ चाहिँ। के आज
बजार भनेको त माथि नै होला नि त होइन, ताप्लेजुङ बजार।
के बजार? त्यही त होला नि ताप्लेजुङ बजार भनेको।
अनि यही त अनि उयो
के अन्नपूर्ण होटल
सामान हो। सोधौँ त, सुन न, ताप्लेजुङ बजार भनेको यही हो?
सोध त,
यही हो
अन्नपूर्ण होटल कहाँ छ यहाँ?
अन्नपूर्ण होटल अहिले पर छ।
अलि अगाडि?
यहाँबाट यहाँ जानु कि सिधा त्यो दुईवटा बाटो छ होइन, माथिल्लो बाटोबाट चाहिँ सिधा जानु छ, बाटोमै छ अन्नपूर्ण।
हजुर हजुर, हस् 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 हस्। त्यो ब्याग थियो कि दाइ? अन्त यहाँबाट जाँदा माथिल्लो बाटो काठ ठहराएपछि अनि कहाँ हिँड्नु भएको? यस्तो पनि पो हुँदो रहेछ त। ए ताप्लेजुङको मेन बजार चाहिँ यहाँ रहेछ नि पो। अनि ताप्लेजुङको बजारैमा मट्टीतेल छ टिनमा। देखो न गाइस, ये बन्दा का मास्क हेलमेट देखो न।
बन्दे त हेलमेट दिएको न। यो आन्टीले पो फर्केर हेऱ्यो त। लोकल त, लोकल बासिन्दा त टोले हो कि क्या, सबले चिन्दो रहेछ नि त फेरि। उहाँलाई नचिन्ने कोही रहेनछ नि त। बेबी अब ल हाम्रो ब्याग चाहिँ भर्खरै फेरि उहाँहरूले यो स्कर्पियोमा ल्याइदिनु भएको थियो। अब यहाँदेखि फेरि अर्को गाडी रिजर्भ गर्नुभएको रहेछ उहाँहरूले। त्यहाँबाट पनि उहाँहरूलाई नै हल्का हेल्प मागेर अर्को गाडीमा हालिदिइसकेको छौँ। अब यहाँदेखि चाहिँ अफ रोड हो भन्छ। ल त बिस्तारै आउनु ल। ओके, ताप्लेजुङको बजारदेखि लागेको छौँ हामी मन्दिरतर्फ च्याट्टा पारेर। अहिले चाहिँ बजारको माथि माथि अफ रोड चाहिँ स्टार्ट भयो, तर अहिले त्यस्तो डेन्जर नराम्रो अफ रोड चाहिँ छैन, यतिको त नर्मलै हो। अब हेर्दै जाऊँ अगाडि के छ। यतिको मात्र हो भने त नर्मलै हो नि, यतिको त नर्मल लाग्छ। ल अब अगाडि बिस्तारै बिस्तारै हेर्दै जाउँ है त। अब 11 किलोमिटर छ अरे यहाँदेखि।
हेलो
त्यही रहेछ नि त नि, अब चाहिँ हो रहेछ जस्तो छ क्या। मान्छे त्यतिकै तर्सेको चाहिँ होइन कि क्या, नझरी नै हुन्छ होला। झर्ने हो र तपाईँहरू?
हजुर,
मान्छे हिँड्नु पनि पर्छ।
हो, कुरा त दाइले त ठिकै गर्नुभयो त अहिले त।
उता त पानी परेको होइन?
अँ त्यहाँबाट हिँडेर पारी तर्नु ल। ल जाउँ दाइ। ओहो या या off-road king Mister Sherpa vlog on the way. Hey guys, it's me Mr. Sherpa vlog on the way. Hey hey, गइदिन्छु, हानिदिन्छु झ्याम्मै। हान्यो त गाइस, हान्यो त, हान्यो त, एमटीले त वाइल हान्यो त। नर्मल भइहाल्यो नि दाइ होइन? ओट तर्साउँछ कि क्या हो? हजुर अति नै सजिलो नि दाइ।
एक्लो त लास्ट सजिलो जस्तै पनि लान्छ नि एक्लै त।
हो यस्तो बाटो पो यो साला गाडीहरूले रहेछ क्या यो बाटो बिगारेको। 4-5वटा लिकमा तल्लो र माथि गर्दो रहेछ नि। व्यापार क्या दाइ, अन्त बाटो यस्तो बनाइसक्यो नि गाडीमा हालेर माथि लग्नु पर्यो नि। ठिकै भयो।
सब सुन्दैछ
अँ दाइ छोड्यो नि, मेरो त कति कोतारे यहाँ त।
होइन?
म त डरले अघि ठ्याङ गरेको थिएँ, इन्जिनको यस्तो फुट्यो भने त टना बन्ने त्यस्तो हुन्छ कि भनेर सोचेको थिएँ। तर ए तपाईँको होइन यो?
बाइक पनि होइन होइन,
ए साह्रै माया लाग्छ दाइ यार बाइक त मलाई त।
बाइक एकदम माया लाग्छ। आइहाल्नु पर्यो।
भिडियो गरेको हजुर।
नझर्नु अरे त अन्त।
उत्रि चलाउनेले होइन उत्रिनेलाई साह्रो पर्छ भन्छ नि त दाइ। ल पाथिभरा गइदिउँ। हतार चाहिँ गरेको होइन है, हतार गरेको भन्नु होला, हतार चाहिँ गरेको होइन। अब यस्तै छ के भन्नु मैले। ह्यान्डल चाहिँ यार मलाई केहीको प्रब्लम भएन, ह्यान्डल चाहिँ टेन्सन लागेन।
टिपेर सार्दिनँ होला नि।
अब मासतिर त खै अब ग्यारेज छ भने पाउला। दाजुभाइ र दाजुभाइको दिदीबहिनीहरूलाई मेरो नाम चाहिँ शेर्पा भ्लग भनिदियो है त। ओए त्यो गाडी यार झनै गयो यार, टेन्सन। आमामा हेर्नु न कति छेउ बाटो गएछ भने। ओए यो त हेभी ड्राइभर रहेछ यार, म जस्तै रहेछ यार यो गाडी त, खतरा यार। हेर त वरिपारि चल गाडी, म आउँछु बिरानो, चल गाडी चसै रम्चली चसै। बाइकको पावरलाई चाहिँ सेल्युट हान्नुपर्ने हुन्छ, बाटोलाई पनि सेल्युट नै हान्नुपर्ने हुन्छ। तर मेरो ह्यान्डल चाहिँ यार लास्ट टेन्सन भयो चाहिँ। एलेङ्की छ भने त एलेङ्की र खक्सी छ भने चाहिँ समस्या होइन यो। एलेङ्की र खाक्सी नभएपछि चाहिँ यो समस्या होइन, यो महासमस्या हो। पानी पानी पो पर्ला जस्तो भयो।
छोटो छोटो कागज बनाउँछ नि, सात पर्छ तपाईँहरूले फेरि पाउँछ।
अल्लो कि लक्तो अरे यसको नाम लोक्त है। मलाई लोक्त भन्छ जस्तो लाग्यो। के भन्छ गाइस तपाईँलाई थाहा छ भने please let me comment on the below. दाल भन्छ हाम्रो भाषामा चाहिँ। पानी नै एक दुई थोपा पो झऱ्यो त, टेन्सन टेन्सन पो दिन्छ कि क्या मलाई। होप सो अब चाहिँ बाटो यत्तिकै राम्रो होस्, धुलो नहोस्। अब त म त कुदाउनै नसक्ने भयो। यो साइडमा भनेपछि यहीँ हो। राखिदिउँ। वाउ मन्दिर एरिया। हजुर ल दादा हजुर एउटा हेल्प पनि चाहिएको थियो मलाई। एलएनकी छ? ल दाइ खोज्नै पऱ्यो भने बरु खोजौँ ल दाइ। ह्यान्डल त फुस्किएर जानु लाग्छ। यो घुमाउनु 8को एलएनकी
ए यो गएछ नि त लडेर होइन त, हेर त दाइ लडेर आएको चाहिँ।
हो त दाइ, हो त दाइको यो कुनामा हाल्नु। हजुर तपाईँको यस्तो हालिदिनु, मेरो यस्तो राख्छु, यसको पछाडि कि यहाँ साइडमा राखौँ। ल गाइस पुग्यो है सेफली। हालत चाहिँ खराब भयो, हालत चाहिँ एकदम खराब भयो, बट
मिलाएर राख्ने अनि यता अलिक साइड साइड पारेर राख्नुहोस् ल।
आइपुग्यो पुग्न चाहिँ।
बाटो यस्तो छ र म त हिजो त नि हिलै नलागिकन आइपुगेँ, हिलै नलागि आइपुगेँ।
हजुर खोइ अब खै दाइ यार, म त लागेर आइपुगेँ हौ। टाढा भयो। ल अब चाहिँ पहिला हल्का हिँडेर जानुपर्ने रहेछ। अब यहाँदेखि अलिक माथि हिँडेर जान्छु, साथीहरू अगाडि रहेको छ। ओइ गाडी जाउँ दाइ, यहाँबाट जाउँ। यहाँबाट अब अलिक अगाडि हिँडेर जान्छु। कहाँ गएछ दुईजना थियो, दुईजना अगाडि हिँडिसक्यो जस्तो छ। अब यहाँदेखि चाहिँ माथि ठुलो फेदी भन्ने ठाउँ रहेछ, त्यहाँसम्म चाहिँ हिँडेर जान्छु। अनि त्यहाँबाट हिँडेर गएपछि पूजाको सामानहरू पनि सब लिएर रेडी भइसक्यो। अब यहाँदेखि माथिसम्म हिँडेर जान्छु आज। अनि त्यहाँबाट भोलि चाहिँ बिहानै उठेर माथि दर्शन गरेर अनि त्यहाँबाट फर्किनु पर्ला। तर मेरो त्यो एलेङ्की नै पाएन, टेन्सन हल्का एलेङ्की नपाएर थोरै टेन्सन। अब ठिक छ, भोलितिर पाउँछ कि कहाँ गएछ अर्को जाउँला। अब हिँड्नुपर्छ यहाँबाट 1-2 किलोमिटर जति वाकिङ। हाम्रो दाईहरू हुनुहुन्छ यता दुईजना अगाडि साथी। ल ला
Hello guys, welcome to my new vlog. हामी चाहिँ होइन आज पाथिभरा जाँदैछौँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। ओ सर, कस्तो फिल भइरहेको छ तपाईँलाई?
एकदम फिट एन्ड फाइन जस्तो फिल भइरहेको।
ओ यहाँ एकजना यस्तो यस्तो राम्री फुची पनि जाँदै रहेछन् होइन, झोला बोकेर। कहाँ हिँडेको नानी तिमी?
पाथिभरा।
तिमी त कस्तो राम्री हो।
नानी यति राम्रो किन भएको तिमी?
तिम्रो झोला बोकिदिउँ? म बोकिदिन्छु न।
किन राम्री भएको तिमी?
सुन न, जाउँ हिँड, जाउँ न, हिँड, जाउँ न, जाउँ। लाजो लाग्यो। न्यू भ्लग। तपाईँहरू यति पाथिभरा आउँदै हुनुहुन्छ भने होइन, कृपया तपाईँहरू एकचोटि यहाँको बारेमा चाहिँ सोचेर आउनुहोला। यहाँ कस्तो छ भनेर तपाईँहरूले एकचोटि रिसर्च गर्नुहोला। हामी त फस्यौँ फस्यौँ, तपाईँहरू कृपया नफस्नु होला। के हो सर, तपाईँ के भन्न चाहनुहुन्छ?
के थाहा छैन, के पनि भन्न चाहन्न। I don't have any word.
यहाँ हेर्नु, यस्तो तरिकाले हिँड्नुपर्छ, यस्तो तगडा हिँडिराख्नु भएको छ कि एकजना दिदी होइन। हामी पनि एकदम तगडासँग हिँडिरहेको छौँ। आन्द्रा भुँडी सबै निक्लिरहेछ।
सो त्यसरी नै हामी त्यो दिन त्यहाँ हामी चारजना त्यही ठुलो फेदीमा बस्यौँ। अनि अब आजको लागि भिडियो चाहिँ यति नै बनाउनु पर्ला, अब फेरि धेरै लामो हुन्छ नि त, त्यही भएर अहिलेको लागि चाहिँ भिडियो यति नै बनाउँछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुलिदिनु होला। अनि मन्दिरमा गएको भिडियो अब नेक्स्ट भिडियोमा आउँछ, स्टे ट्युन है त गाइज।